अहिलेको सुन्तला चाहिँ अहिलेको सिजनल फल पनि हो होइन। यो चाहिँ एउटा सिट्रस भन्ने समूहको फलमा पर्छ। अनि पोषक तत्त्वको कुरा गर्दा चाहिँ यसमा हामीले चाहिँ भिटामिन सी यानि साइट्रिक एसिड पाउँछौँ। त्यस्तै गरेर विभिन्न सूक्ष्म पोषक तत्त्वहरू जस्तै पोटासियमहरू पाइन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ अब एन्टिअक्सिडेन्टहरू होइन, भिटामिन ए पनि पाइन्छ। अनि यसमा धेरै यस्ता खालका धेरै फाइदाजनक सूक्ष्म पोषक तत्त्वहरू पाइन्छ। क्यालोरीको कुरा गर्दाखेरि पनि यसले त्यति धेरै क्यालोरी चाहिँ दिँदैन। एउटा मध्यम आकारको सुन्तलाले लगभग तपाईँलाई 60देखि 70 क्यालोरी, क्यालोरी भनेको चाहिँ एउटा शक्तिको मापन गर्ने युनिट हो, त्यति जति पाइन्छ। अनि यसमा अराउन्ड तपाईँको 85देखि 90% सम्म यसमा हामीले पानी पाउँछौँ कि सुन्तलामा चाहिँ त्यति मात्रामा चाहिँ फ्लुइड हुन्छ। अनि हामीले चाहिँ तपाईँको भिटामिन, त्यसमा सुन्तलामा फोलेट भन्ने पनि एउटा सूक्ष्म पोषक तत्त्व हुन्छ। भिटामिन सीको कुरा गर्दाखेरि एउटा व्यक्तिलाई दैनिक रूपमा जति भिटामिन सी पाइन्छ, दैनिक हामीले एउटा सुन्तला मध्यम आकारको खाँदाखेरि नै यसले पुग्ने गरी त्यति भिटामिन सी पनि प्रदान गर्छ। त्यही भएर पोषणको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यसमा एकदमै धेरै पोषक तत्त्वहरू पाइन्छ होइन, जुन चाहिँ शरीरलाई एकदमै धेरै फाइदा गराउँछ। अनि अर्को एउटा चाहिँ एकदमै राम्रो पक्ष भनेको चाहिँ सुन्तला चाहिँ एउटा लो ग्लाइसेमिक इन्डेक्स फल पनि हो कि। ग्लाइसेमिक इन्डेक्स भनेको चाहिँ मान्छेको रगतमा खाइसकेपछि सुगरको मात्रा कति कुन हिसाबले स्पाइक गर्छ भन्ने, सुन्तला खाँदाखेरि चाहिँ एकदमै धेरै स्पाइक नगराउने फल हो। त्यो हिसाबले पनि यो एकदमै राम्रो फल हो। हजुर, खासमा चाहिँ सुन्तला मात्रै नभएर चाहिँ सुन्तला हुने यो जुन सिट्रस ग्रुप अफ फल छ नि, सिट्रस भन्ने समूहमा हुने फलहरू चाहिँ यिनीहरूमा चाहिँ एकदम धेरै भिटामिन सी, भिटामिन ए हुन्छ कि। यो भनेको चाहिँ एन्टिअक्सिडेन्ट भन्छौँ हामीले। र एन्टिअक्सिडेन्टको काम भनेकै शरीरमा चाहिँ अक्सिडेसन अथवा शरीरमा विभिन्न किसिमको चाहिँ बिग्रिने, एउटा साधारण भाषामा भन्दाखेरि चाहिँ एउटा बिग्रिने प्रोसेसहरू भइराखेको हुन्छ, त्यसलाई चाहिँ कमी गराउँछ क्या एन्टिअक्सिडेन्टले चाहिँ। अनि शरीरलाई चाहिँ रोगसँग लड्ने चाहिँ तपाईँको क्षमता प्रदान गर्छ, इम्युनिटी पावर चाहिँ बुस्ट गर्छ एन्टिअक्सिडेन्टको काम चाहिँ त्यो हो। त्यो भएर पनि सुन्तला खाँदाखेरि चाहिँ अब यो रुगाखोकी भनेको त जाडोमा हुने एकदम स्वाभाविक हुने सामान्य खालका प्राय हुने समस्या हो नि त। त्यही भएर अब सुन्तला पाइन्छ पनि जाडो महिनामा नै। त्यही भएर चाहिँ सुन्तला एउटा गुड सोर्स अफ एन्टिअक्सिडेन्ट हो र त्यसले चाहिँ रियलमा हजुरको यो कोल्ड, कमन कोल्डहरू, रुगाखोकी लाग्दाखेरि चाहिँ त्यसले त्यसलाई रोगसँग लड्ने क्षमता प्रदान गर्न चाहिँ मद्दत पुर्याउँछ। अनि बाँकी भन्नुभयो हजुरले चाहिँ अब चिसो लाग्छ, खोकी लाग्छ भन्ने कुरा होइन, त्यो चाहिँ हाम्रो यो पोषणको भाषामा चाहिँ यस्तो कोल्ड फुड, हट फुड, चिसो खाना, तातो खाना भन्ने चाहिँ हुँदैन कि। त्यही भएर चाहिँ यो चाहिँ मिथ हो, फुड मिथ हो। तर कसै कसैलाई चाहिँ यो चाहिँ इन्डिभिजुअलाइजेसन पनि हो। कसै कसैलाई चाहिँ त्यो सुन्तलामा भएको साइट्रिक एसिडको कारणले चाहिँ एलर्जी जस्तो हुने, जुन कारण चाहिँ घाँटीहरू खसखसाउने, घाँटी दुख्ने चाहिँ हुन चाहिँ सक्छ। छालाको सुन्दरता नै बढाउनलाई भनेर चाहिँ म त्यसरी चाहिँ भनिनँ होइन। सुन्तलामा भएको यो जुन भिटामिन सी भन्ने छ नि तत्त्व, यो तत्त्वको चाहिँ एउटा फङ्सन भनेको चाहिँ गुड स्किनको हेल्थ हो कि। छालाको स्वास्थ्य राम्रो बनाउनलाई चाहिँ भिटामिन सीको एकदमै ठुलो रोल हुन्छ। जस्तै भिटामिन सीको एउटा फङ्सन भनेको चाहिँ कोलाजिन बनाउने हो होइन। अनि तपाईँको त्यो कोलाजिन फर्मेसनको कारणले गर्दाखेरि चाहिँ स्किन चाहिँ स्मुथ गराउन सक्ने यस्तो खालको चाहिँ यसको फङ्सन हुन्छ। त्यो भएर पनि सुन्तला भनेको चाहिँ छालाको हेल्थसँग चाहिँ त्यसरी जोडिएको हो। हजुर। अब यस्तो हो, सुन्तला भनेको फल हो होइन, र यो फल भन्ने समूहको खानेकुरा आफैमा परिपूर्ण चाहिँ हुँदैन कि। अब दिनभरि सुन्तलै मात्रै धेरै खानु भनेर चाहिँ मैले एज अ पोषणविद चाहिँ भन्न मिल्दैन। दैनिक रूपमा चाहिँ हामीले भिटामिन सीको हिसाबले हेऱ्यौँ भने चाहिँ हामीले एउटा खाँदाखेरि चाहिँ त्यो मान्छेलाई अलमोस्ट सफिसियन्ट हुन्छ। लगभग 90देखि 95% सम्म एउटा वयस्क व्यक्तिलाई जति मात्रामा भिटामिन सी पाइन्छ, एउटा मध्यम आकारको सुन्तला खाँदाखेरि त्यसले चाहिँ त्यसलाई पूर्ण गर्न मद्दत पुर्याउँछ। तर यति भन्दै गर्दा फेरि सुन्तला धेरै खाने होइन, जुनै पनि कुरा त धेरै खाँदा त्यसले असर त गर्छ नै होइन। जस्तो सामान्य रूपमा पनि अब तपाईँले धेरै खानुभयो भने अपच हुनसक्छ, अनि जस्तो एसिडिटी हुनसक्छ। सुन्तलामा साइट्रिक एसिड हुन्छ, त्यो नेचुरल एसिड हो, तर तपाईँले अत्याधिक मात्रामा धेरै खानुभयो भने त्यसले चाहिँ नराम्रो असर पनि गर्न सक्छ। त्यही भएर दैनिक रूपमा एउटा स्वस्थ व्यक्तिले दिनमा एउटा दुईवटा सुन्तला खाँदाखेरि चाहिँ ठिक हुन्छ। तर एट the same time फेरि अब कुनै अरू दीर्घ रोगहरू भएको छ भने चाहिँ फेरि ख्याल गरेर मात्रै खानु पर्यो, धेरै चाहिँ खान मिल्दैन। जस्तै सुगरको बिरामीले सुन्तला आफैमा एकदमै लो ग्लाइसेमिक इन्डेक्स फल हो, तर लो ग्लाइसेमिक इन्डेक्स फल हो भनेर तपाईँले त्यसलाई धेरै खाइदिनु भयो भने त्यसले गर्दा पनि ब्लडमा सुगर चाहिँ स्पाइक हुनसक्छ। त्यो भएर चाहिँ दैनिक रूपमा एभरेजमा भन्नुपर्दा एउटादेखि दुईवटा सुन्तला खाँदाखेरि शरीरलाई त्यसले फाइदा नै गर्छ। अब यस्तो हो, खाली पेटमा खानै हुँदैन भनेर चाहिँ मैले जेनरलाइज गर्दिनँ होइन। यो चाहिँ आफ्नो एउटा शरीरको आफ्नो आफ्नो व्यक्तिगत टोलरेन्सको पनि कुरा हुन्छ। कसैलाई बिहानै खाँदा पनि त्यति साह्रो केही पनि नराम्रो असर गरिराखेको पनि हुँदैन। तर यत्तिकै यसरी सामान्य रूपले भन्नुपर्दा चाहिँ सुन्तलामा चाहिँ साइट्रिक एसिड भन्ने हुन्छ, एउटा एसिड हो कि त्यो हामीले खाली पेटमा खाँदाखेरि चाहिँ त्यसले चाहिँ एसिडलाई आफ्नो शरीरमा स्टोमक पेटमा बन्ने एसिडलाई चाहिँ अझै ट्रिगर गरेर चाहिँ मान्छेलाई एसिडिटी हुन सक्ने, अमिलो पानी आउन सक्ने, यस्तो धेरै खालका यस्तो खालको चाहिँ कम्प्लेनहरू ल्याउनुहुन्छ कि मान्छेले बिहान सुन्तला खाँदाखेरि मलाई पेट उलुक उलुक आयो, अमिलो पनि आयो भनेर। त्यो भएर त्यो एसिडले गर्दाखेरि चाहिँ शरीरमा अझै एसिडिटी बढाउन सक्छ। त्यो कारणले चाहिँ खाली पेटमा भर्सक नखाएको राम्रो र सुन्तला मात्रै नखाने, सुन्तलासँग चाहिँ तपाईँले एज अ ब्रेकफास्ट अब सुन्तलासँग अरू कुनै कुरा चाहिँ सँगै मिसाएर खानुभयो भने त्यसले त्यस्तो असर गर्दैन।
हजुर।